मूर्ति चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म हामीले यहाँनिर अलिकति फरक ढङ्गको मूर्तिहरू बनायौँ। 8 लाख इस्टिमेट आएको छ। त्यो 8 लाख चाहिँ चारजनाले, तपाईँहरू चारजना अटाएर चाहिँ सम्पन्न गर्नु सकिन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
श्रम संस्कृति स्तम्भ चाहिँ हामीले एउटा युनिक तरिकाको एउटा स्तम्भ बनाउनको लागि चाहिँ हामीले मेयर साहबको परिकल्पनामा बनाउने भनेर हामी जुटिसकेका छौँ।
प्राकृतिक, सांस्कृतिक, प्रविधि, यो तिनवटा चिजले चाहिँ मैले बुझ्दाखेरि अब यसो बुझ्दाखेरि एउटा देश संसारको डल्लो बन्दो रहेछ क्या, संसार बन्दो रहेछ।
के भन्दैछ भन्नु?
यो प्राकृतिक, सांस्कृतिक, प्रविधि
ल दर्शक महानुभावहरू, श्रम संस्कृति
माथि हो यो श्रम
परिकल्पना
स्तम्भ, प्रकृति संस्कृति र प्रविधि
संस्कृति
स्तम्भ,
गरेर यो स्तम्भ यहाँ फेरि बनाइँदै
स्तम्भ
श्रम संस्कृति स्तम्भ।
रहेछ SNS चौतारामा दर्शक महानुभावहरू। र यसको जिम्मा चाहिँ हाम्रो प्रशान्त सरलाई दिनुभएको छ होइन।
आदि स पनि हुन्छ होला होइन?
र यसको चाहिँ रोजन सरकै यो मतलब उहाँको डिजाइन हुनुपर्छ
आदि स पनि हुन्छ होला माथि। स अनि आदि स।
संस्कृति चेन्ज गरौँला,
दर्शक महानुभावहरू। र यो अब आज शिलान्यास हुँदैछ, एउटा खुसीको कुरा, एउटा यो SNS चौतारामा पनि एउटा केही संरचना बन्ने भयो। यो पनि श्रमदानबाट नै पक्कै पनि बन्ने लागेको हो दर्शक महानुभावहरू।
गर्नु पर्ला है।
यो चाहिँ जस्तो यो SNS चौतारा चाहिँ चौताराको रूपमा मात्रै रहेको छ। यहाँ विभिन्न चौताराहरू भनौँ न, अब यो बेन्चहरू होइन निर्माण गरिएको छ र खुला स्थान छ। यहाँनिर चाहिँ दुईटा बर पिपलको बोटहरू छन्, यता पिपल यता बर रहेको छ। र यहाँ चाहिँ कुनै त्यस्तो भनौँ न आकर्षक संरचनाहरू थिएन, तर अब आज चाहिँ यसको शिलान्यास हुन लागेको छ।
अब यो बन्ने हो।
रोज गार्डन माथिल्लोपट्टि पारिपट्टि रक गार्डनमा चाहिँ धेरै संरचनाहरू होइन, फुलबारीहरू त्यो ढङ्गको छ निर्माण गरिएको आकर्षण। तर यहाँ चाहिँ यसो थकान मेटाउने ठाउँ, थलो कार्यक्रमहरू गर्ने थलोको रूपमा रहेको थियो। अब भने यहाँ पनि मेयरज्यूको परिकल्पनामा, मेयर हर्क साम्पाङको परिकल्पनामा यहाँ पनि यो श्रम संस्कृति स्तम्भ, प्रकृति संस्कृति र प्रविधि यो खालको चाहिँ होइन, र बिचमा हर्कबाद पनि लेखिएको हुनै रहेछ दर्शक महानुभावहरू। एकदमै
बिग्रिएर गऱ्यो कि
जसरी आइदिनु भनिदिनु।
अहिले यो बोर्डलाई यहाँनिर टाङ्नको लागि अथवा होइन यो निर्माण सम्पन्न नभएसम्म राख्नको लागि चाहिँ यहाँनिर खनिँदैछ।
मूर्तिकार रोजन राई हुनुहुन्छ हामीसँग। यो कस्तो स्तम्भ अलिकति भनिदिनुहोस् न। श्रम संस्कृति स्तम्भ त हो, तर कस्तो तरिकाले बन्दैछ यो?
यो चाहिँ अहिले हाम्रो प्रसादजीले भन्नुहुन्छ कि मेरो चाहिँ अर्कै छुट्टै पाटो छ,
हजुर,
ए
त्यसले गर्दाखेरि यो निर्माण चाहिँ अब ब्रोन्जबाट बनाउने हो, पित्तलबाट,
के ए टोटली सबै
सब पित्तलको हुन्छ, तल बेस बाहेक पित्तलको हुन्छ। एउटा प्रकृति संस्कृति प्रविधिलाई चाहिँ उतार्ने हो, त्यो श्रमको स्तम्भ भनेर चाहिँ गरेको छ। यसले एउटा ठुलो मेसेज दिने हाम्रो मेयर साहबको एउटा ड्रिम हो यो परिकल्पना।
कति हाइटको हुन्छ, कति
यो 8.5 फुटको हुन्छ, 8.5 फुट बेससहित गर्दा।
ठुलो अग्लो भएको?
अब स्ट्याचु स्तम्भ मात्रै चाहिँ तपाईँको त्यस्तो होइन, तल बेससहितले गर्दाखेरि फाउन्डेसनदेखि सबै जोडेर त्यस्तो हुन्छ।
फाउन्डेसनले उ गर्ने भयो। ए
यो चाहिँ निकै अस्ति नै मेयर साहबले भन्नुभएको थियो यो।
यहीँ घोषणा गर्नुभएको थियो क्या त्यो सेनो टु डस कार्यक्रमको दिन।
हजुर हो, निकै अगाडि हो। मैले पनि अब ड्रइङ ढिलो गरेँ कि, फेरि मेयर साहबको उहाँको कन्सेप्टभित्र छिर्नुपर्ने, त्यसले गर्दाखेरि अलिकति ढिलो भएर ढिलो भएको हो, त्यस्तो छ।
हस्, ल धन्यवाद। र उहाँले थोरै जानकारी दिँदै हुन्छ। अब डिटेल जानकारी चाहिँ यो शिलान्यास सँगसँगै हामीलाई प्राप्त हुनेछ दर्शक महानुभावहरू। त्यो अलिकति अघि भएको मिस्टेकलाई पनि अहिले यसरी मिलाइएको छ। श्रम संस्कृति स्तम्भ रहेको छ दर्शक महानुभावहरू।
ल सबैजनालाई एकमुष्ट हामी यहाँ चारैजना र सबैजनाको तर्फबाट नमस्कार है। आज एउटा फेरि सुन्दर कार्यक्रमको लागि हामी यहाँनिर उपस्थित भइरहेछौँ। यो जाडोमा धरानलाई विश्व चर्चित बनाउन हामी सबैको हात जुटिरहेकै छ र अझै यसलाई चाहिँ हामी युगौँ युगसम्म अझै रहने स्मारकहरू बनाउनको लागि हामी खटिरहेको छौँ। यही सन्दर्भमा आज पनि हामी फेरि एउटा यो SNS पार्कको बिचमा चाहिँ यहाँ बस्ने मात्रै भयो, यसलाई चाहिँ अझै एउटा सुन्दर बनाउनको लागि के गरौँ भनेर चाहिँ हाम्रो मेयर साहबज्यू हर्क साम्पाङज्यूले चाहिँ एउटा परिकल्पना गर्नुभएको छ। उहाँको एउटा सुन्दर ड्रिम छ, त्यो हामी जो पृथ्वीमा प्रकृतिमा रहेको छौँ, हामी त्यो प्रकृतिलाई नै हामी चाहिँ यहाँनिर प्रकृतिको पनि एउटा मूर्ति बनाउने, स्तम्भ बनाउने काममा चाहिँ हाम्रो प्रसादजीलाई चाहिँ जिम्मा दिनुभएको छ। प्रसादजी हुनुहुन्छ टिम लिडर, उहाँलाई अग्रिम शुभकामना। अनि टिममा उहाँले चाहिँ केहीजना साथीहरू मात्रै राख्नुहुन्छ। यो चाहिँ एउटा समिति नभएको हुनाले समिति चाहिँ पहिला पहिला गर्ने कामहरू समिति हुन्छ, तर एउटा काम गर्ने टिम मात्रै, एउटा एक्सन टिम, त्यसरी काम गर्ने एउटा उहाँको टिम छ। त्यो टिम मार्फत काम हुन्छ। र मैले चाहिँ यो कामको मूर्ति बनाउने जिम्मा मैले चाहिँ पाएको छु। मूर्तिको बारेमा म भनिहाल्छु है। मैले अतिथि आसन ग्रहण गराइनँ है।
होइन, ठिक
मूर्ति चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म हामीले यहाँनिर अलिकति फरक ढङ्गको मूर्तिहरू बनायौँ, तर यो स्तम्भ चाहिँ फेरि फरक ढङ्ग हुन्छ। मैले भनिहालेँ अघि, हामी यो संसारमा अटाइरहेको छौँ, पृथ्वीमा अटिरहेको छौँ, रमाइरहेको छ, खाइरहेको छौँ। र यो पृथ्वी चाहिँ हामी कसरी बनाउँछौँ भने प्रकृति चाहिँ एउटा लामो समय रहने ताँबाबाट बनाउँछौँ, ताँबा सरी पित्तलबाट बनाउँछौँ। यो ओरिजिनल पित्तलकै रहनेछ यहाँनिर। यसको हाइट चाहिँ ग्लोबलको चाहिँ 2.5 को हुन्छ भनेदेखि त्यसको तल 3टा पिलर हुन्छ। त्यो 3टा पिलर 2 फुटको हाइट हुन्छ र बिचमा एउटा प्लेट हुन्छ, त्यहाँ चाहिँ 3पट्टि साइजमा लेखिएको हुन्छ अनि 3टा पिलरमा नि लेखिएको हुन्छ, प्रकृति अनि संस्कृति अनि प्रविधि लेखिएको हुन्छ। त्यो सहित गर्दा चाहिँ 5 फुटको हुनेछ स्तम्भ चाहिँ। बन्ने स्तम्भ चाहिँ पित्तलको चाहिँ 5 फुटको हुनेछ। त्यहाँदेखि तलको भाग भनेको दाताको नाम लेख्ने ठाउँ रहनेछ, त्यो 3 फुट हाइटको हुनेछ। जम्मा 8.5 फुटको स्तम्भ रहनेछ, एउटा सुन्दर रहनेछ। यो निर्माण सम्पन्न गर्न चाहिँ हामीलाई लगभग 3 देखि 4 महिना लाग्न सक्छ। ब्रोन्जको काम चाहिँ अलिकति ढिलो हुने भएकोले, तर फिल्डको काम चाहिँ हामी केही समयपछि आज यहाँहरूलाई आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछिको काम चाहिँ अब केही समयपछि हामी यहाँ सुरु पनि गर्छौँ। यसको डिजाइन पनि हामीले गरिसकेको छौँ, यो एक खालको छ। अहिले हामी पछिको उमा गरौँला, यहाँलाई देखाउँदै जानेछौँ अपडेट। आज चाहिँ अलिकति हतार भएको हुनाले पनि, साथीहरू जाडो हुनाले गर्दा पनि यहाँनिर अलिक छिटो छिटै गर्नुपर्ने भएको छ। त्यसले गर्दा विशेष गरी फेरि पनि हामी सम्पूर्ण जो जसले भिडियो हेरिरहनु भएको छ, यो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरूलाई हामी आग्रह गर्छौँ, हामी यो निर्माण गर्दैछौँ। यो निर्माण गर्नको लागि हामीलाई दाता चाहिन्छ, तपाईँहरूको सहयोग र साथ चाहिन्छ। हामी त एउटा यो गरौँ भनेर एउटा परिकल्पना गरेर हामी काम गर्ने मात्रै हो। तपाईँहरूको साथ बिना कुनै पनि संरचना बन्न सक्दैन। त्यसले गर्दा यो स्तम्भ यो चाहिँ एकदमै लामो समय रहने स्तम्भ हो। यो पृथ्वीमा चाहिँ भव्य तपाईँ केही नभइन्जेलसम्म रहन्छ। ताँबा पित्तल 5000 वर्ष टिक्न सक्छ ताँबाको चाहिँ, त्यस्तो छ। त्यसले गर्दा यो संरचनामा पक्कै पनि यहाँहरूको नाम रहन्छ भन्ने हामीले आशा राखेको छौँ। यसो गर्दाखेरि फेरि हामीले यो निर्माण गर्नको लागि अलिकति सहज र दाताको पनि सम्पूर्ण डिटेल्स आओस् भनेर हामीले के गरेको छौँ भनेदेखि पहिलो चरणमा चाहिँ हामीले 4जनालाई जोडेको छौँ। 4जनामा चाहिँ को को हुनुहुन्छ लक्की हजुरहरूले यो भिडियो हेरिसकेपछि हाम्रो प्रसादजीको भनौँ नम्बर हामी राख्ने कोसिस गर्नेछौँ। उहाँलाई सम्पर्क गर्नु सक्नुहुनेछ। उहाँ मार्फत चाहिँ यसको प्रोजेक्ट अघि बढ्ने भएको हुनाले यसको लगभग लागत चाहिँ 8 लाख आउँछ। ब्रोन्जको निकै महँगो हुन्छ, त्यसले गर्दा फाउन्डेसनसहित टोटल्ली निर्माण गर्दा 8 लाख इस्टिमेट आएको छ। त्यो 8 लाख चाहिँ 4जनाले तपाईँहरू 4जना अटाएर चाहिँ सम्पन्न गर्नु सकिन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। 4जना हुँदाखेरि के हुन्छ भनेदेखि हजुरहरूको डिटेल्स पनि धेरै राख्नु सक्यौँ हामीले, एउटा प्लेटमा हजुरहरूको ड्याम्मै आउन सक्यो, 3 पुस्ते पुरै। हामीले धेरैजना जोड्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि गाह्रो, यो ठाउँ पनि स्पेस पनि सानो छ, सबैको नाम लेख्दाखेरि हामी अरू स्पेसमा यहाँहरूलाई अटाउने कोसिस गर्छौँ अरू दाताहरूलाई। र 4जना चाहिँ विशेष गरी यहाँहरूले चाहिँ आजैबाट ल म तयार छु भनिदिनु भयो भने हामी आभारी हुनेछौँ, यो काम सम्पन्न हुनेछ। र तपाईँहरूको यो एउटा प्राइम लोकेसनमा चाहिँ तपाईँहरूको एउटा सुन्दर नाम, तपाईँहरूको एउटा सुवास चाहिँ मरेर पनि बाँचिरहनेछ। त्यसको लागि हामी यो विनम्र आग्रह गर्दछौँ भन्दै यहाँको निर्माण काम हामी यहाँलाई यसरी नै अपडेट गर्दै जानेछौँ अब कहिलेदेखि गर्ने भन्ने कुरा। र मूर्तिको काम चाहिँ रोजन आर्ट स्टुडियोमा निर्माण सुरु हुनेछ अब आजकै मितिबाट, र जति सक्दो हामी चाँडो यहाँ लिएर राख्ने कोसिस गर्नेछौँ। र अब यो निर्माण गर्नको लागि पक्कै पनि हामी मिडिया साथीहरू पनि उपस्थित हुनुभएको छ, सबैजनालाई धन्यवाद। त्यसै गरी सम्पूर्ण भिडियो सेयर गरिदिनु हुने, हेरिदिनु हुने दाताज्यूहरूलाई पनि धन्यवाद। र मेयरज्यूको यो एउटा अभियानलाई साथ दिनुहुने सम्पूर्ण सबैजनालाई धन्यवाद भन्दै म पहिला थोरै केही राख्नको लागि प्रसादजीलाई नै म अनुरोध गरेँ, यसको बारेमा केही जानकारी गराइदिनु होला।
Thank you हाम्रो रेस्पेक्टेड हाम्रो रोजन सरलाई। अहिले हाम्रो यो हामी चाहिँ अहिले श्रम संस्कृति पार्कभित्रको चाहिँ हामी एसएनएस चौतारीमा छौँ होइन, स्वतन्त्र नागरिक समाजको चौतारीमा छौँ। त्यहाँ चाहिँ एउटा रोजन सरले भन्नुभयो श्रम संस्कृति स्तम्भ बन्दैछ। त्यो स्तम्भ चाहिँ यस्तो उद्देश्यले बन्दैछ कि हाम्रो नेपाल अधिराज्यभरिबाट चाहिँ धरानबाट चाहिँ श्रम संस्कृतिको चाहिँ उद्गम भएको भन्ने एउटा हाम्रो म्यासेज र हाम्रो चाहिँ इन्फर्मेसन हो होइन, सन्देश हो। त्यस कारणले यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ अब हामी निर्माण गर्ने कार्य केही समयपछि सुरु भइ नै हाल्नेछ। जति पनि सहयोगको लागि कस्तो बन्छ के बन्छ भन्ने कुरा हाम्रो आर्टिस्ट हाम्रो रोजन सरले डिटेलमा उहाँले भनिसक्नुभयो। यो प्रोजेक्टको चाहिँ म नेतृत्व गर्नेछु र नेतृत्व भन्दा नि हामी श्रमदाता भनौँ न, श्रम गर्ने दाता म पनि पर्नेछु। त्यसमा हामी म, रोजन सर, राम दाई लगायत हाम्रो कुन्दन दाई, मणि दाईहरू पनि त्यसको टिममा हुनेछ। र त्यसमा हामी ज्यादा अध्यक्ष सदस्य धेरै ठुलो टिम बनाउँदैनौँ, 4-5 जना टिमलाई चाहिँ हामी स्मल टिम कन्सेप्टमा चाहिँ हामीले यो कामलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो आर्टिस्ट रोजन सरले भन्नुभयो 3 to 4 महिना लाग्ने भनेर उहाँले इस्टिमेट निकालिसक्नु भएको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यू जब नगरमा इलेक्टेड भएर आइसकेपछि हामीले श्रमबाट हामीले लाखौँ होइन करोडौँ हामीले संरचनाहरू बनाएर हामीले नगरपालिका हस्तान्तरण गरिसकेका छौँ। अब फेरि पनि एउटा इतिहास कोर्नको लागि हामी फेरि यहाँ एसएनएस चौतारी श्रम संस्कृति पार्कभित्रै हामीले फेरि श्रम संस्कृति स्तम्भ चाहिँ हामीले एउटा युनिक तरिकाको एउटा स्तम्भ बनाउनको लागि चाहिँ हामीले बनाउनको लागि हामीले मेयर साहबको परिकल्पनामा बनाउने भनेर हामी जुटिसकेका छौँ। तसर्थ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज यो एसएनएस चौतारीबाट सम्पूर्णलाई सहयोगको लागि आह्वान गर्न चाहन्छु। वान सेकेन्ड फेरि पनि यो स्तम्भ चाहिँ त्यही भनिहालेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। हाम्रो यो श्रम संस्कृति, श्रम गर्ने एउटा संस्कृति चाहिँ हाम्रो नेपालको धरान सहरबाट चाहिँ सुरु भएको भनेर चाहिँ हामीले संसारभरि म्यासेज दिनको लागि चाहिँ यो एउटा युनिक तरिकाको स्तम्भ बनाइरहेछौँ। तसर्थ तपाईँहरूको पनि पक्कै पनि साथ सपोर्ट रहनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यति नै छ। Thank you, नमस्ते।
अलिकति हाम्रो मणिजीले दुई शब्द, धेरै होइन, दुई शब्द भने फेरि दुई शब्द होइन, 10 शब्द।
अब मैले भन्नुपर्ने त खासै केही जस्तो लागेन, सबै सरहरू भनिहाल्नुभयो, हाम्रो प्रसाद जय भाइले भनिहाल्नुभयो होइन, हजुरले भनिहाल्नुभयो। मेरो भनाइ चाहिँ जे भाइहरूले भन्नुभयो मेरो त्यसमै म एकदमै खुसी र एकदम सहमति, एकदमै श्रम पनि म गर्नु आउँछु भन्ने मलाई चाहिँ चाहन्छु।
श्रमदाता हो पनि।
धन्यवाद सर।
हाम्रो कुलधन दाजु पनि 10 शब्द, दुई शब्द होइन 10 शब्द।
ल म चाहिँ के भन्छु भने अब हाम्रो सबै कुरो धरानमै जे कुरो नयाँ नयाँ कुरा गर्छ, हाम्रो हर्कम साम्पाङको अझै नयाँ कुरा उभिन्छ क्या जहिले पनि। भनेपछि अब यहाँ पढेर भन्नु पऱ्यो होइन मैले, प्राकृतिक, सांस्कृतिक, प्रविधि, यो तिनवटा चिजले चाहिँ मैले बुझ्दाखेरि अब यसो बुझ्दा चाहिँ एउटा देश संसारको डल्लो बन्दो रहेछ क्या, संसार बन्दो रहेछ। उहाँले जहिले पनि भित्रदेखि नै मुटुदेखि निकाल्नुहुन्छ क्या कुरा। अनि कुरा तिनवटा नि, यही तिनवटा चिजले चाहिँ यो देश यो बनेको हुनाले चाहिँ उहाँले यो राखिदिनु भयो होइन। अब हामी सट्टै आउँदाखेरि पनि यो बुझोस् भनेर, भने त म त यहाँ अहिले भर्खरै बुझ्दैछु अलिअलि। यसैको लागि यही चिज हेरेर चाहिँ यो चाहिँ अब आउने बित्तिकै देख्छ भनेर यो बनाउँदै गरेको र यसमा खुसी लाग्यो, हामी पनि यसमा बस्नु पायौँ होइन।
अनि अब खै के बोल्नु र, अब यो सबै चिज यसले बोलिराखेको हुन्छ, यसमा धेरै नबोलौँ, यति नै हो मेरो। नमस्कार।
धन्यवाद। ल लु लु लु।
अन्तिममा अलिकति जोड्न चाहेँ होइन, जसले यो हाम्रो यो श्रम संस्कृति स्तम्भमा जसले सहयोगी हातहरूको नाम चाहिँ युगौँ युगसम्म रहने गरी यही स्तम्भकै छेउमा साइडमा हामीले चाहिँ राख्नेछौँ भन्न पनि चाहन्छु। Thank you sir.
यहाँहरूले पक्कै पनि हाम्रो नयाँ प्रोजेक्ट हेरिसक्नुभयो र तयार पनि हुँदै हुनुहुन्छ कहाँ कहाँबाट। यहाँहरूलाई हामी हार्दिक स्वागतको लागि हामी तयार छौँ।
तयार हुनुहोस् होइन,
धन्यवाद कुल्लन दाजुलाई, मणिज्यूलाई, प्रसादजी, हामी सबैजनालाई बधाई दिन चाहन्छौँ।
हामी आफै भन्नु पऱ्यो,
हामी आफै सबैलाई अनि पत्रकार साथीहरू, मिडियाका साथी सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको केही जिज्ञासा छ भनेदेखि राखिदिनु होला, प्रसादजीले नि दिनुहुन्छ, म पनि दिन्छु है त, केही छ भने।
हजुर,
अब यो कामको सुरुवात कहिलेदेखि हुने हो, त्यहीँबाट सुरु गरौँ न।
कामको सुरुवात चाहिँ हाम्रो रोजन सरको उसमा स्टुडियोमा सुरु भोलिदेखि नै भइहाल्छ।
हजुर। ए
यसको 3Dहरू सबै भइसक्यो, काम त भोलिदेखि नै तत्काल सुरु भइहाल्छ।
हजुर।
काम चाहिँ हाम्रो सुचारू भइहाल्छ सर भोलिदेखि नै।
यो सबै यो दाताहरूकै सहयोगबाट नै बन्ने हो।
हजुर हजुर, दाताहरूको सहयोगबाट बन्छ। अनि दाताहरू जसले गर्नुहुन्छ उहाँको चाहिँ एकदमै यो स्तम्भकै छेउमा युगौँ युगसम्म रहने गरी उहाँको तिन पुस्तै गर्ने कि
हजुर।
तिन पुस्तै हुन्छ।
तिन पुस्ता डिटेलको साथमा उहाँको नाम रहनेछ। र अब यो चाहिँ हामीले छिटोभन्दा छिटो सक्ने प्लानिङमा पनि छौँ होइन, किन मेयर साहबले धेरै फोकस गर्नुभएको छ। र यसको बेसमा कति खर्च आउँछ, यसको लेकमा कति खर्च आउँछ, यसको ग्लोबमा कति खर्च आउँछ, प्लस यसमा नेपालको कन्ट्रीको चाहिँ पहिला फोकस छ, त्यसपछि धरानलाई पनि केही हाइलाइट गरिन्छ त्यो चाहिँ। अनि यसको जति पनि लाग्ने खर्चको त्यो स्टेटमेन्ट चाहिँ हाम्रो रोजन सरले चाहिँ निकालिसक्नु भएको छ होइन। 8 लाख समथिङको चाहिँ उहाँले स्टेटमेन्ट निकालेर पनि हाम्रो नगर प्रमुख भनौँ श्रमको पिता मेरो हर्क साम्पाङज्यूले यसको पनि सबै प्रोजेक्टहरू हेरेर फाइनल गरिसक्नु भएको आज बिहान। र आज बिहान मेयर साहबले डन गर्ने बित्तिकै फेरि हामीले चाहिँ आज मिडिया मार्फत टेलिकास्ट गरिहालेको सर हामीले चाहिँ। हजुर
ए अब कुनै कुनै दिन औपचारिक शिलान्यास कार्यक्रम अब हुँदैन, एकैचोटि पछि अनावरण हुन्छ।
सर, मेयर साहबबाट चाहिँ
पक्कै पनि।
शिलान्यास आजै हो भनेर सम्झे भयो।
हजुर हजुर। यो शिलान्यास चाहिँ अब धेरै गरिरहन्छ नि त,
त्यही हो।
अँ अँ
कति काम शिलान्यास गरेर गर्दैन होइन।
अँ अँ
हामी चाहिँ निर्माण गरेर हामी अनावरण गर्छौँ एकैचोटि दामी तरिकाले, त्यो चाहिँ हाम्रो चाहिँ उद्देश्य।
अनावरण एकैचोटि। अँ अँ
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
हस्। दर्शक महानुभावहरू, एउटा नयाँ फेरि संरचना निर्माण हुँदैछ यो श्रम संस्कृति स्तम्भ, प्रकृति संस्कृति प्रविधि परिकल्पना मेयर हर्क साम्पाङ र प्रोजेक्ट टिमको लिडर अथवा यो कामको जिम्मा मेयर साहबले प्रसादजीलाई दिनुभएको थियो। प्रसादजीको अगुवाईमा अथवा उहाँको नेतृत्वमा यो काम स्तम्भ बन्दैछ। काम त अब रोजन आर्ट स्टुडियोमा भोलिदेखि नै सुरु भइ नै हाल्ने भएको छ। दर्शक महानुभाव, एउटा नयाँ फेरि संरचना ठ्याक्कै। र यो बन्ने ठाउँ चाहिँ कहाँनिर हो? यहाँ हो?
यस एरिया रोजन सर यो
ए कहाँ? ए यो एरियामा? ल हजुर, ल ठ्याक्कै यहाँनिर। अह
यसको सेन्टर बन्दैछ।
हजुर, ल यहाँनिर चाहिँ स्तम्भ उठ्नेछ दर्शक महानुभावहरू।